स्वागत छ साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई लिएर आएको छु एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू साथीहरू है। लघुवित्त सम्बन्धीको क्वेसनहरू चाहिँ कतै नजानु होला। यदि तपाई लघुवित्तको लागि तयारी गर्दै हुनुहुन्छ, लघुवित्तको जुनसुकै इक्जामको लागि पनि है। यहाँ देख्न सक्नुहुन्छ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूमा मैले लेखेको छु लघुवित्त भनेको के हो, लघुवित्तले के कसरी काम गर्छ, लघुवित्त क्षेत्रमा वर्तमान चुनौतीहरू के के रहेका छन् है। अहिले हाल नेपालमा विभिन्न प्रकारका चुनौतीहरू आएको छन् लघुवित्त क्षेत्रमा। त्यो भावनाले यी तीनवटा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ 100% आउँछ भने जति नै हुन्छ कि, किनकि यदि यही क्वेसन सेम नआयो भने पनि यसको आसपासमा रहेर हामीले यही प्रश्नका एन्सरको बेसमा अन्य प्रश्नको हामीले उत्तर दिनुपर्ने हुन्छ, एन्सर लेख्नुपर्ने हुन्छ। त्यो भावनाले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला ताकि तपाईको तयारीमा थप मद्दत मिलोस् है। र मैले हाइलाइट पनि गरिदिएको छु इम्पोर्टेन्ट कुराहरूलाई, तपाईले झनै मनमा बेस्ट राख्नुहोला। त्यो कुरा चाहिँ तपाईले उत्तर पुस्तिकाको उत्तरमा चाहिँ लेख्नै पर्नेछ कि है। जस्तो यहाँ देख्न सक्नुहुन्छ मोस्ट इम्पोर्टेन्ट क्वेसन एकमा लघुवित्त वित्तीय संस्था भनेको के हो है। उत्तरमा नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त गरी विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित बचत सङ्कलन गरी सामूहिक जवानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालन गर्न बिना धितो लघु कर्जा प्रदान गर्ने तथा आफ्नो सदस्य वा अन्य व्यक्तिलाई स्वीकारयोग्य धितो लिई लघु उद्यम कर्जा लघु व्यवसाय सञ्चालन गर्न है धितो कर्जा प्रवाह गर्ने र सीमित मात्रामा सदस्यको बचत सङ्कलन गर्ने संस्थालाई लघुवित्त भनिन्छ। यानि कि यहाँबाट हामीले के बुझ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको है इजाजत प्राप्त गर्यो, यानि कि नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको राष्ट्र ब्याङ्क भनेको नेपालको है सरकारी अङ्ग नै हो है। रुपियाँ पैसाको लागि यो नै सरकार हो। त्यो भावनाले त्यहाँबाट यसले इजाजत प्राप्त गर्यो कुनको, घ वर्गको ब्याङ्कको रूपमा घ वर्गको लाइसेन्स यसले प्राप्त गर्यो। क वर्गको लाइसेन्स प्राप्त गर्नेले उनीहरूले सिधै ब्याङ्क लेखाउँछन्, जस्तो कि तपाईँको नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क है, एनआइसी एसिया ब्याङ्क भनेर लेख्छन्। र घ वर्गको प्राप्त गर्नेले लघुवित्त लेख्नुपर्ने हुन्छ लास्टमा है। त्यसपछि ख वर्गको प्राप्त गर्नेले है विकास ब्याङ्क लेख्नुपर्छ, जस्तै कि कृषि विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क हो यस्तो लेख्नुपर्छ। र त्यसपछि ग वर्गको इजाजत प्राप्त गर्ने संस्थाले है वित्तीय संस्था लेख्नुपर्छ, जस्तै गुडविल फाइनान्स भनेर छ है, त्यसपछि मञ्जुश्री फाइनान्स, त्यसपछि रिलायन्स फाइनान्स, गोर्खाज फाइनान्स भनेर फाइनान्स लेखाउनु पर्ने हुन्छ। घ वर्गकोले चाहिँ के लेखाउनु पर्यो, लघुवित्त वित्तीय संस्था। र यसको मुख्य उद्देश्य के हो, विपन्न तथा न्यून आय भएका व्यक्ति तथा महिलाहरूलाई चाहिँ यसले चाहिँ रुपियाँ पैसा सम्बन्धीको कारोबारमा चाहिँ सदस्यता बनाएर काम गर्नु पाउने यसको अधिकार रहेछ। तिनीहरूबाट बचत सङ्कलन गर्ने कति भनेको छ, सीमित मात्रामा हैन, सामूहिक रूपमा बचत सङ्कलन गर्ने र सामूहिक जवानीमा नै कृषि र लघु उद्यम दुईटा काम गर्नलाई मात्र बिना धितोमा लघु कर्जा चाहिँ उपलब्ध गराउनु पर्छ है। त्योभन्दा बाहिर गएर चाहिँ यसले काम गर्ने मौका पाउँदैन। यदि गर्यो भने राष्ट्र ब्याङ्कबाट यसलाई के हुन्छ, कारबाही हुन्छ है, यी संस्थाहरूलाई, सम्पूर्ण संस्थाहरूलाई। त यसरी चाहिँ उनीहरूबाट सामूहिक रूपमा थोरै थोरै बचत सङ्कलन गर्न पनि पाउँछ र उनीहरूलाई नै थोरै थोरै सामूहिक जवानीमा बिना धितोमा र कसै कसैलाई चाहिँ धितोमा पनि है। यसले के लगाइदिएको छ, एउटा लक लगाइदिएको छ, कुनै एउटा महिलालाई 7 लाखभन्दा बढी ऋण लगानी गर्न नपाइने, उसले बढी संस्थाहरूमा पनि बस्न नपाउने लगाएको छ है। यसरी चाहिँ हामीले यसको यो परिभाषालाई चाहिँ लेख्न सक्छौँ है। तपाईँहरूले चाहिँ आफ्नो नोटमा नोट बनाउनुहोला, लेख्नुहोला, याद गर्नुहोला र मेमोराइज गरेर लेख्नुहोला है। र त्यसै गरी अर्को रहेको छ लघुवित्तले के कसरी काम गर्छ भनेको छ। जस्तो कि त्यो दर्ता हुनलाई त भनिसके है, त्यहाँ चाहिँ लाइसेन्स प्राप्त गरिसकेपछि अनि बल्ल चाहिँ त्यसले समूहमा काम गर्नुपर्ने हुन्छ, त्यो पनि विपन्न वर्गका महिला तथा दिदीबहिनी र मानिसहरूलाई त्यो।
वर्गको भनेपछि त पक्कै पनि सहर बजारमा चाहिँ थोरै मात्रामा हुन्छन्, बढी त व्यावसायिक कारोबार गर्नेदेखि लिएर हैन औद्योगिक कारोबार गर्नेहरू सहरतिरको बसोबास हुन्छ भनेपछि गाउँघरतिर नै विपन्न वर्गका मानिसहरूले बसोबास गर्छन्, जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, यातायातको सुविधा कम हुन्छ है। त्यो भावनाले विशेष गरेर लघुवित्त कार्यक्रम भनेको ग्रामीण क्षेत्रको लागि स्थापना गरिएको ब्याङ्क हो भन्नुपर्छ कि, जसले चाहिँ टोल टोलमा गएर समूह समूहबाट थोरै थोरै 50-100 रुपियाँ महिनाको रूपमा मासिक रूपमा बचत सङ्कलन गरेर उहाँहरूलाई नै सानो सानो लघु कर्जा उपलब्ध गराउनलाई चाहिँ सहयोग गर्ने गर्दछ है। यहाँ पनि त्यही लेखेको छ, 1 नम्बर पोइन्टमा देख्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले तोकिएको अवधिसम्ममा नियमित बचत गरी, अवधि भनेपछि समय पनि नियमित अवधि तोकिदिन्छ र स्थान पनि सीमित तोकिदिन्छ। साथीहरू, तपाईँहरूले सुन्नुभयो होला कहिलेकाहीँ यो प्रदेश स्तरीय लघुवित्त हो, यो राष्ट्रिय स्तरीय लघुवित्त हो, यो जिल्ला स्तरीय लघुवित्त हो भनेर यसरी सुन्नुभयो होला कहीँ कहीँ है। त्यो भनेको सीमित ठाउँ पनि राष्ट्र ब्याङ्कले तोकेर इजाजत प्राप्त दिने गर्दछ है, लाइसेन्स दिने गर्छ। र त्यसै गरी अगाडि बढौँ है। नियमित बचत गरी तोकिएको बचत कायम राखेका समूह र वा समूहका सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल वा अचल सम्पत्ति सुरक्षा वा जमानत लिई वा नलिई लघु कर्जा उपलब्ध गराउने। यानि कि त्यही हो, अघि मैले भनिसकेँ हैन, बचतको रूपमा जो हामी समूहबाट बचत सङ्कलन गर्छौँ त्यही समूहका सदस्यहरूलाई समूह जमानीमा कहिलेकाहीँ धितो राखेर वा नराखेर चाहिँ हामीले लघु कर्जा चाहिँ उपलब्ध गराउन गर्न सक्छौँ लघुवित्तको तर्फबाट। र त्यसै गरी 2 नम्बरमा इजाजत प्राप्त संस्था वा स्वदेशी वा विदेशी सङ्घ संस्थाबाट ऋण वा अनुदान प्राप्त गर्ने र त्यस्तो ऋण वा अनुदान लघु कर्जा वितरणमा वा सो कार्यलाई प्रभावकारी बनाउने कार्यमा प्रयोग गर्ने, कुनै सङ्घ संस्था आदिबाट ऋण वा अनुदान लिनु अघि एनआरबी को स्वीकृति लिने भनेको छ। मैले एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्क हो है। एनआरबी चाहिँ तपाईँले कहिलेकाहीँ एनआरबी को पुरा रूप लेख्नुहोस् भनेर पनि कुनै कुनै लघुवित्त संस्थाहरूले सोधेको पाइन्छ है। त्यो भएकोले यो कुरालाई पनि नोटेड गर्नुहोला। त्यसै गरी अर्को पोइन्टमा रहेको छ तेस्रोमा, लघु कर्जा उपलब्ध गराउनु अगाडि जुन कार्यको लागि कर्जा माग गरेको हो सोको मूल्याङ्कन गर्ने, मूल्याङ्कन र सम्भाव्यता पहिचान गर्ने। जस्तो कि समूहमा कुनै दिदीबहिनीले मलाई ल 50,000 चाहिँ चटपट पसलको लागि चाहियो भनेर उहाँले माग्नुभयो भने त्यो कुरा कतिको सत्यता हो या होइन भनेर मूल्याङ्कन गर्नु पर्यो, घर परिवारमा पनि सोध्नु पर्यो र सम्भाव्यता पनि हेर्नु पर्यो। त्यो ठाउँमा चटपटको माग कतिको आउन सक्ला या सक्दैन हैन, उहाँले चटपट बनाउनलाई आवश्यक पर्ने सामग्रीहरू कति छिटो प्राप्त गर्न सक्नुहुन्छ वा टाढा टाइम छ के लाग्छ हो, यी कुराहरू पनि सकेसम्म अध्ययन गरेर उहाँलाई लगानी गर्नुपर्छ, ताकि भोलिको दिनमा गएर त्यो 50,000लाई चाहिँ उहाँले किस्ताको रूपमा जो तिर्नुपर्छ त्यो चाहिँ सजिलै तिर्नको लागि व्यवसाय पनि सजिलै चल्नुपर्ने हुन्छ है। त्यसै गरी चौथो पोइन्टमा रहेको छ न्यून आय भएका व्यक्तिले आर्थिक स्थितिमा सुधार हुने खालका लघु व्यवसाय गर्ने। र पाँचौँ पोइन्टमा रहेको छ लघु व्यवसाय सम्बन्धमा गोष्ठी सञ्चालन गर्ने, परियोजना तर्जुमा प्रशिक्षण दिने, सहयोग गर्ने, प्राविधिक ज्ञान दिलाउने र आवश्यकता अनुसारको प्राविधिक सहयोग पनि जुटाउने है। त्यसै गरी छैयौँ नम्बरको पोइन्टमा रहेको छ लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक सेवा प्रदान गर्ने। सातौँ नम्बरमा रहेको छ लघु कर्जा समयमा असुल उपर गर्नतर्फ पनि आवश्यक कारबाही वा काम गर्ने। आठौँ नम्बरमा रहेको छ लघु कर्जाको उचित उपयोग भए नभएको सम्बन्धमा अनुगमन गर्ने र उचित प्रयोग नदेखिएमा आवश्यक निर्देशन अनुसार गर्ने। आवश्यक निर्देशन कसले दिने गर्छ त? राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार नै चल्नुपर्ने हुन्छ हामीले है। यसरी चाहिँ यी थिए हाम्रा लघुवित्तका काम गर्ने तौर तरिका, केही प्रमुख प्रमुख मात्रै है। र त्यसै गरी अर्को तेस्रोमा रहेको छ लघुवित्तका हालका अहिले चुनौतीहरू के के छन् नेपालमा है। लघुवित्तको वित्तीय संस्थाहरूको धेरै सङ्ख्यामा चाहिँ अहिले चाहिँ अनुमति प्राप्त गरेको छन्, त्यो नै चाहिँ एउटा प्रमुख समस्या अहिले भइरहेको छ है। धेरैभन्दा धेरै जस्तो कि 80-90वटा चाहिँ यति सानो देशमा लघुवित्त संस्थाहरू सञ्चालनमा रहेका छन्। उहाँहरूको फेरि अलग अलग शाखा छ, जस्तो कि तपाईँको काठमाडौँमा एउटा, धनगढीमा एउटा, पोखरामा एउटा, डडेलधुरामा एउटा, डोल्पामा एउटा, सोलुखुम्बुमा एउटा, यसरी गर्दा गर्दै हरेक गाउँठाउँमा चाहिँ उहाँहरूको वित्तीय संस्थाहरूको शाखाहरू रहेको छ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ आफ्नो सदस्य बनाएर काम गर्नको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ। किनकि अहिले नेपाल राष्ट्र ब्याङ्कले एक महिलाले एक लघुवित्तमा मात्र बस्न पाउने वा एक लघुवित्तबाट मात्रै कर्जा रकम सञ्चालन गर्न पाउने आदि कुराहरूको अहिले लकिङ पिरियड लगाइदिएको भावनाले त्यो नै चाहिँ एउटा समस्याको रूपमा आइरहेको छ। र धेरै संस्थाहरू भएको हुँदाखेरि कर्मचारीहरू पनि जहाँ आफूलाई 2000 प्राप्त बढी हुन्छ त्यहीँ जाने चाहिँ बढी अहिले एउटा ट्रेन्ड चलेको छ कि एक वर्ष एक संस्थामा, अर्को वर्ष अर्को संस्थामा, यसरी चाहिँ संस्था चाहिँ सारेको सारै गर्ने कि स्टेबल चाहिँ छैन है। त्यसै गरी दोस्रो पोइन्टमा छ नेपालको भौगोलिक संरचना। नेपालको भौगोलिक संरचनाले गर्दाखेरि लघुवित्तलाई चाहिँ एकदमै चुनौती भइरहेको छ। लघुवित्तले गाउँ गाउँ घर घरमा काम गर्ने भावनाले एकदमै हिमाली एरिया, पहाडी एरिया र तराईका दूर दुर्गम क्षेत्रहरूमा गएर काम गर्न संस्थालाई चाहिँ अप्ठ्यारो परेको छ। किनकि यो रुपियाँ पैसा सम्बन्धी काम गर्दाखेरि त्यहाँ चाहिँ यातायातको साधन हुनु पर्यो, जाने बाटो हुनु पर्यो है, अनि सजिलै त्यसलाई चाहिँ ठुलो ब्याङ्कमा चाहिँ सेफ्टीको रूपमा राख्नलाई सक्ने ठाउँ पनि हुनु पर्यो है। र त्यसको साथसाथमा शिक्षाको स्तरमा पनि कमी, जस्तो कि गाउँघरमा बस्ने जनताहरूले प्राय यो सम्बन्धीको शिक्षाहरूको एकदमै अभाव भावनाले रुपियाँ पैसा सम्बन्धीको कारोबार के कसरी गर्दाखेरि हामीलाई सहज हुन्छ भन्ने कुराहरूको अज्ञानताको कारणले लघुवित्त क्षेत्रलाई चाहिँ एउटा नयाँ चुनौती पनि थपिएको छ। र त्यसै गरी चौथो पोइन्टमा रहेको छ है, जनशक्तिमा चाहिँ एकदम दक्षताको कमी भएको छ, अभाव भएको छ है। तर पनि लघुवित्त संस्थाहरूले चाहिँ बेला बेलामा दक्ष जनशक्ति अभिमुखी कार्यक्रमदेखि लिएर है त्यस्तो कार्यक्रमहरू ल्याइरहेका हुन्छन् है, तैपनि यस्तो समस्या चाहिँ चुनौती चाहिँ रहेको छ। र पाँचौँ नम्बरमा रहेको छ कर्मचारीले छोटो छोटो समयमा सरुवा वा छाड्ने। अब लघुवित्तको धेरै शाखाहरू र संस्थाहरू भएको हुँदाखेरि संस्थामा कर्मचारीलाई चाहिँ एक शाखाबाट अर्को शाखामा चाहिँ एक वर्षमा सरुवा गरिदिने, दुई वर्षमा सरुवा गरिदिने भावनाले त्यहाँको वातावरण पुरै नबुझिकन काम गर्ने शैली, उहाँको रहन सहनदेखि लिएर नबुझ्दाखेरि नै अर्को संस्थामा जानुपर्दा, अर्को ब्रान्चमा जानुपर्दाखेरि चुनौती आइरहेको छ। र त्यसै गरी नाफामुखी भए पहिला चाहिँ जुन हिसाबले चाहिँ जुन सेवा गर्ने उद्देश्यले स्थापना भएका लघुवित्तहरूको विश्वमा चाहिँ देखिएको छ है, तर अहिले आएर प्रोफिटको लागि मात्र, नाफा कमाउनको लागि मात्र है सञ्चालन भइरहेका लघुवित्तले गर्दाखेरि विभिन्न प्रकारका समस्या तथा चुनौतीहरू आइरहेका छन्। त यति नै थियो साथीहरू, मोस्ट क्वेसन इम्पोर्टेन्टहरू अझ धेरै छन्, बट के हुन्छ कि एउटै भिडियो चाहिँ लामो भइरहेको हुनाले त्यसलाई चाहिँ हामीले 15-20 मिनटको ग्यापिङमा चाहिँ बनाएका छौँ, ताकि तपाईँलाई बुझेर माइन्डमा सेभ गर्नलाई चाहिँ बिचमा सानो एउटा सर्ट ब्रेक लिएर चाहिँ अगाडि बढ्न चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले यतिको भिडियो बनाएका छौँ। त कस्तो लाग्यो है कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र धन्यवाद भन्न चाहन्छु र तपाईँको इक्जामको लागि बेस्ट अफ लक पनि भन्न चाहन्छु। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्। ओके, हामीले प्लेलिस्टमा राखिदिएका छौँ थुप्रै भिडियोजहरू, सबै हेर्नुहोला है। Okay, bye bye, see you next video.